प्रदेशवासीलाई समान हैसियत मार्फत पहाड र तराईलाई सहज पहुँचमा पुर्याउन लुम्बिनी प्रदेश सरकारले सुरु गरेको प्रदेश गौरव आयोजना जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग रामपुर कपुरबोट सडक निर्माणले गति लिएको छ। 4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको पाल्पा, अर्घाखाँची, रोल्पा र प्युठान जिल्लामा गरी करिब 50 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने सडकको स्तर उन्नति र ग्राभेलको काम समेत तीव्र गतिमा भएसँगै समग्र योजनाको भौतिक प्रगति 50% पूरा भएको छ। गण्डकी प्रदेशसँग सीमा जोडिएको पाल्पाको रामपुरबाट सुरु भई कर्णाली प्रदेशको सल्यान स्थित कपुरबोट जोड्ने यस सडक आयोजनाले पहाडी जिल्लाको कनेक्टिभिटीदेखि कृषिजन्य वस्तुलाई तराईसम्म पुर्याउन सहजता थपेको छ।
यति धेरै शाखा बाटोहरू, यति धेरै गाउँहरू जोडेको बाटो हो यो। धेरैवटा ठाउँहरूलाई, भेगहरूलाई यसले चाहिँ अब यो बाटोले चाहिँ अब सेवा दिन सक्छ। यहाँको बासिन्दाहरू चाहिँ लाभान्वित हुन्छन् यो बाटो राम्रो बन्यो भने।
यहाँ उत्पन्न हुने सामानहरू भोलि बजारसम्म लानलाई सजिलो भयो।
4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको अर्घाखाँची र पाल्पा जिल्लामा 30 किलोमिटर सडक खण्डमा कालोपत्रे सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पाल्पाको रम्बा गाउँपालिकाको हुमेनदेखि ताहुसम्म 5.5 किलोमिटर 5,54,20,000 लागतमा कालोपत्रे गर्ने काम गरेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ।
पाल्पाको लागि त यो त मेरुदण्डै हो होइन। पाल्पाको पहाडी भेगबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म सबै बस्ती, सबै पालिकालाई, लगभग सबै पालिकालाई जोड्ने मुख्य पुरानो बाटो हो।
प्रदेश सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको यस सडक खण्ड पाल्पाको रामपुर, निस्ती, पूर्वखोला, रम्भा, माथागढी, बगनासकाली, तानसेन, रिब्दीकोट र रैनादेवी छहरा गरी 9 स्थानीय तहलाई जोडेको छ। सबैभन्दा लामो दूरी करिब 112 किलोमिटर पाल्पा खण्डमा परेका कारण पनि पाल्पाका जनप्रतिनिधिमा उत्साह थपिएको हो।
दूरदराजका बासिन्दाहरूलाई पनि यातायातको सेवा सुविधाको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण सडक हो।
स्थानीयका घर आँगनमै व्यवस्थित कालोपत्रे सडक पुगेपछि एकातर्फ स्थानीय दङ्ग छन् भने अर्कोतर्फ सहज सवारी साधनको पहुँच मार्फत गाउँका कृषि उपज बजारसम्म पुर्याउन टेवा पुग्नुको साथै ग्रामीण क्षेत्रमा भौतिक विकास निर्माणमा सहयोग पुगेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, NTV news, Palpa.